नमस्ते अनि धेरै धेरै स्वागत छ मेरो सर्ट भिडियोमा है। र फिलहाल चाहिँ म घर जाँदै गरेको हो दिवालीको छुट्टीमा है। दिवाली चाहिँ छैन हाम्रो यो पालि, तर पनि केही छैन, परिवारसँग भेटघाट हुनु भनेको पनि दिवाली सेलिब्रेट गर्नुभन्दा कमीको कुरा होइन है। अन्त म चाहिँ एकदमै एक्साइटेड हुन्छु घर जानुको लागि, किनभने चाहिँ म चाहिँ अलिक घरदेखि टाढो बस्ने गर्छु। 4-5 वर्ष भयो म घरदेखि टाढो बसेको है। अन्त चाहिँ म घर जाँदाखेरि चाहिँ 5-6 महिना, 6-7 महिना, समटाइम त 7-8 महिनै भइहाल्छ घर जानुको लागि चाहिँ। सो त्यही भएर चाहिँ म घर जाँदाखेरि दिवाली दसैँमा होइन, यत्तिकै जाँदाखेरि म धेरै खुसी हुने गर्छु, किनभने म घर जाँदा मेरो परिवारसँग भेटघाट हुन्छ है। भाइ बहिनी, मेरो मम्मी हुनुहुन्न, मेरो पापा हुनुहुन्छ अनि भाइ बहिनी हुनुहुन्छ है। र सबैजनासँग भेटघाट हुन्छ। फोनमा त म सधैँ बात गर्ने नै गर्छु, के छ कसो छ है, जरुरतको कुराहरू होइन, पठाउनु पर्ने कुराहरू पठाइ नै रहेको हुन्छु है, बातचित भइरहेको नै हुन्छ। तर पनि त्यो कति यस्तो सानो सानो कुराहरू है घरबाट पनि भन्नु सक्दैन, के भनिरहनु, एउटा सानो कुरा फोनमा भन्ने हुन्छ। अन्त हामीले पनि कति कुरा सानो सानो कुराहरू सोधिरहनु लागिँदैन, बट है मान्छेको लाइफमा, मान्छेको घरमा धेरै कुराको निड हुन्छ, जो चाहिँ आफै गएर आफैले देख्दाखेरि बुझिन्छ। अनि घरमा जाँदाखेरि चाहिँ सानो सानो कमी कमजोरीहरू धेरै हुन्छ, अनि घरमा आफै गयो भने चाहिँ त्यो सानो सानो कमी कमजोरीहरूलाई फुलफिल गर्नु सकिन्छ देखेर है। अन्त फोनमा सोधिरहनु पनि हामी कति कुरा बिर्सिन्छ नि त, कोही बेला के हुन्छ है। त्यही भएर है योपालि चाहिँ दिवालीमा कहीँ कतै राइड नमिलाएर चाहिँ घर जाँदैछु। दिवाली नमनाए तापनि परिवारसँग भेटघाट हुने सोच लिएर है। अहिले फिलहाल चाहिँ म पेलिङ आइसकेको छु, देख्न सक्नुहुन्छ हजुरले यहाँनिर I love Pelling लेखेकोमा आइसकेको छु। र म पेलिङदेखि पनि अगाडितर्फ लागिसकेको छु, यानि कि देन्तामतर्फ। म चाहिँ तपाईँको देन्ताम जाँदैछु है। मेरो चाहिँ तपाईँको घर रहेको छ देन्ताम उत्तरे सोपाखा। अब देन्ताम भन्दा फेरि देन्ताम नै सोच्नुहुन्छ कतिजनाले, तर देन्ताम चाहिँ मेरो एउटा मेन अलिकति मान्छेलाई चिनाउनुको लागि त्यस देन्ताम चिन्नुहुन्छ भने उत्तरे भन्नुपर्छ, उत्तरे पनि चिन्नुहुन्छ भने चाहिँ सोपाखा भन्नुपर्ने हुन्छ मैले मेरो घरको एड्रेस चाहिँ। र सोपाखा पनि चिन्नुहुन्छ भने चाहिँ ढाडे गाउँ भनेर चिन्नुपर्ने हुन्छ है। मेरो खास घर चाहिँ मेरो सोपाखा ढाडे गाउँ भनेर चिनिन्छ, वेस्ट सिक्किममा पर्छ। तर धेरैजना कन्फ्युज हुन्छ सोपाखा भन्ने कता हो भन्दाखेरि। र हजुरहरूलाई चिनाउनुको लागि चाहिँ सिङसुर ब्रिज भनेर म डाइरेक्सन दिन्छु है। ब्रिजदेखि पारिपट्टि पर्छ सोपाखा ढाडे गाउँ चाहिँ।